यो चाहिँ के हो भनेदेखि यो अलिकति परतिर हाम्रो यो काशीको बारी भन्ने ठाउँ छ कि, त्यहाँ यो ढुङ्गाहरू प्रशस्त यस्तो खाले ढुङ्गाहरू पाइने। अनि त्यति बेलाको मान्छेहरूले, हाम्रो हजुरबाहरूले भनौँ न, अधिकारी परिवारहरूले अनि त्यसलाई चाहिँ एउटा बनाएर त्यहीँ खोलेर अनि 12 जना भएर त्यो चाहिँ खरको डोरी मोटो मोटो बाटेर अनि बाँसको चाहिँ त्यो नल बनाएर 12 जनाले यो बोकेर ल्याएको अरे। अनि यसमा चाहिँ तपाईँको गाउँभरिको मान्छेहरूले तेल यहीँ ल्याउने माघे सङ्क्रान्तिभन्दा अगाडि, अनि एउटा काठको चाहिँ मियोले घुमाउँदै घुमाउँदै यो तलबाट तेल छापेर चाहिँ अनि थाप्ने तेल। अनि यसरी चाहिँ यो चाहिँ तेल यहाँका मान्छेहरूले पेलेर यसरी खाएको। अब पछि पछि त विकासको क्रममा अब मिल आयो, दुनियाँ आयो, यसलाई कसले हेर्ने होइन, तैपनि यसलाई
यसको प्रयोग चाहिँ कतिसम्म, कति अगाडिसम्म तपाईँहरूले देख्नुभयो कि भएन?
यो त अब म लगभग 44 वर्ष भएँ होइन, त्योभन्दा अगाडि अब छँदै थियो। त्योभन्दा अगाडि पनि हजुरबाहरूले कुरो गर्नुहुन्थ्यो, 100 वर्ष अगाडिको हो यो भन्नुहुन्थ्यो होइन, आजभन्दा 50 वर्ष अगाडिको कुरामा हजुरबाहरूले। भनेपछि यो 200-250 वर्ष पुरानो त भइसक्यो यो लगभग।
हजुर।
200-250 वर्ष पुरानो ढुङ्गो हो यो पनि।
जस्तै यसको तेल कसरी पेलिन्थ्यो अलिकति बताइदिनु।
तेल चाहिँ यो तपाईँको के छ भने काठको एउटा दह्रो काठको मियो हुन्थ्यो।
हजुर।
त्यो मियो चाहिँ यसमा चाहिँ अब तेल र यहाँ तोरीहरू राख्यो, अनि त्यसलाई चाहिँ यस्तो गरेर मियो घुमाउँदै वरिपरि घुमेर तल चुला ढुङ्गा ट्याक्क राख्यो, तेल थाप्ने भाँडो तल राखेर अनि यसरी तेल थापेर लाने, अनि पालै पालो गाउँभरिका सबैले पेल्दै लाने गरेका थिए अरे।
हजुर। हजुर। अहिले चाहिँ तोरीको तेल चाहिँ केमा पेल्ने गर्नुहुन्छ तपाईँहरू?
अहिले त तोरीको तेल लगभग अब सबै अब आधुनिक जमाना आयो, अब मिलमै लगेर पेल्ने चलन छ अहिले।
हजुर।
हामीले देख्दासम्म पनि मिल नहुँदा मेरो आफ्नै पालामा पनि अब त्यो चेपुवा भन्थे होइन, चेपुवामा पेलेर खाएको हामीले पनि, चेपुवामा खाएको हामीले हाम्रै पालामा पनि काठको चेपुवा हुन्थ्यो होइन, त्यसैमा चाहिँ तेलहरू भुटेर त्यो तोरीलाई भुटेर अनि अलिअलि कुटेर त्यसमा पिना त्यो के भन्छ उसलाई राख्ने पिचा भन्छ, पिचामा राखेर अनि पेल्ने गरिन्थ्यो।
तपाईँको नाम?
मेरो नाम ईश्वर अधिकारी, म यही गाउँको अब स्थानीय भनौँ बासिन्दा। अहिले त 10-12 वर्ष भयो म पनि इटहरी झरिसकेँ बसाइँ सराइको क्रममा।
हजुर।
स्थानीय बासिन्दा भनौँ।
अब अहिले
यो मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 9 पर्यो।
वडा नम्बर 9 अन्तर्गत
हजुर। हस्, माधवपुर।
माधवपुर,
हस्, धन्यवाद।
निकेतन माविको टिचर।
म यही निकेतन माविको शिक्षक।
हस्।
अब शिक्षक 26 वर्ष पुरानो भइसकेँ, तर जागिर अस्थायी नै छ, दुःखको कुरो यस्तै छ।
हस्, हुन्छ।